नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी क्रिजना मिडिया ग्रुपले आयोजना गर्न लागेको भोलि हुने अल्टिमेटम मोडल नेपालको विषयमा केन्द्रित रहनेछौँ र यस विषयमा हामीसँग कुराकानी गर्न अल्टिमेटम मोडल नेपालका एडभाइजर दीपक घिमिरे, उहाँ इन्टरनेसनल मोडल पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ घिमिरेज्यू।
Thank you so much.
कस्तो छ तयारी?
अल्टिमेट मोडल नेपाल हामी भोलि गर्न गइरहेछौँ राष्ट्रिय नाचघरमा चाहिँ। तपाईँको दिउँसो 2 बजीदेखि स्टार्टिङ छ। हामीले 25 दिनको तालिम ट्रेनिङहरू दिइसकेका छौँ कन्टेस्टेन्टहरूलाई चाहिँ, जसमा चाहिँ 22 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ। अनि भोलि चाहिँ यसको ग्रान्ड फिनाले चाहिँ हामीले भोलि गर्न गइरहेछौँ।
कस्तो छ सहभागीहरू, कुन कुन ठाउँको हुनुहुन्छ?
अल नेपालबाट जस्तो हामीले पोखरा, धनगढी, बुटोलबाट आउनु भएको छ उहाँहरू कन्टेस्टेन्टहरू चाहिँ, लगायत काठमाडौँ लगायत विभिन्न जिल्लाहरूबाट चाहिँ सहभागी यसमा जनाउनु भएको छ। 22 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ। भोलि चाहिँ जहाँसम्म हामीले ट्रेनिङ चाहिँ हामीले उहाँहरूलाई एउटा ग्रुम गर्नको लागि चाहिँ गरिरहेछौँ। विशेष गरी चाहिँ यो चाहिँ हामीले इनर ट्यालेन्टलाई एउटा एक्सपोजर दिनको लागि चाहिँ हामीले यस्तै खाले विभिन्न इभेन्टहरू अर्गनाइज गर्छौँ। त्यसमा सहभागी राम्रै छ भनौँ अहिलेको यसमा।
अहिले यसको उद्देश्य चाहिँ के हो? तपाईँ एडभाइजर भएको नाताले तपाईँले उद्देश्य पनि बुझ्नु भएको होला।
हजुर, एक्ज्याक्ट। यसको उद्देश्य चाहिँ हाम्रो जस्तो मैले अघि पनि भने जस्तो हाम्रो विभिन्न खाले कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो इनर ट्यालेन्टलाई एक्सपोजर गर्न खोजिराख्नुहुन्छ। यस्तो खाले एउटा प्लेटफर्म हामीले दिन गइरहेछौँ। विभिन्न इभेन्ट अर्गनाइजरहरूले दिनुहुन्छ, त्यही मध्येमा एउटा अल्टिमेट जस्तो हामीले भोलि इभेन्ट गर्न लागिरहेछौँ क्रिजना मिडियाले चाहिँ, उहाँहरूले चाहिँ इनर ट्यालेन्टलाई एक्सपोजर गर्नको निमित्त र मास र मिडियाको अगाडि ल्याउनको निमित्त चाहिँ यस्तो खाले प्रोग्रामहरूबाट चाहिँ यो चाहिँ हाम्रो मेन मोटो चाहिँ भनेको इनर ट्यालेन्टलाई एक्सपोजर गर्नु। कतिपय इन्टरनल कुराहरूलाई चाहिँ उहाँहरूले एउटा यस्तो प्लेटफर्म पाइरहेको हुँदैन, त्यो कुरालाई चाहिँ मिडिया र मासको थ्रुबाट चाहिँ एउटा बुम गर्नको लागि चाहिँ यस्तो खाले प्रोग्रामहरू चाहिँ हामीले अर्गनाइज गर्छौँ।
जब तपाईँहरू छनौटका लागि जानुभयो विभिन्न स्थानमा, त्यहाँको सहभागिता कस्तो रह्यो?
हजुर, सहभागिता राम्रै थियो, उहाँहरू आउनुहुन्थ्यो। भन्नाले यसमा एउटा क्राइटेरियाहरू पनि हुन्छ तपाईँको, जस्तो ब्युटी पेजेन्टहरूमा चाहिँ पार्टिसिपेसन गर्नलाई हाइटदेखि लिएर हरेक कुराहरू अलिकता एटलिस्ट बोल्न सक्नु पऱ्यो। हामीले अडिसन लिँदाखेरि चाहिँ हामी जज बस्दाखेरि चाहिँ उहाँहरूले जब जुन किसिमले उहाँहरू आउनु भएको थियो, उहाँहरूमा चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ हामीले हेर्छौँ। अनि त्यो किसिमको कुराहरूमा चाहिँ जजमेन्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ यो ट्रेनिङ मार्फत चाहिँ हामीले सेलेक्सनमा चाहिँ उतार्थ्यौँ।
सहभागीहरूको चाहिँ मोडलिङ क्षेत्रमा आउने इन्ट्रेस्ट कति छ? अहिले विभिन्न क्षेत्रमा चाहिँ मान्छेहरूको इन्ट्रेस्टको रुचि बढ्ने क्रमहरू पनि हुन्छ, त्यसको फ्युचर सेक्युरिटीको कुराहरू पनि हुन्छ, आफू यसमा सिलेक्ट हुने नहुने भइसकेपछि कसरी टिक्ने भन्ने कुरा, अझ त्यसमा पनि मोडलिङ क्षेत्रमा झनै चुनौती हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली।
के के जिज्ञासाहरू राख्छन् सहभागीहरूले र तपाईँले देशको पूर्व पश्चिम भागमा जाँदाखेरि यो क्षेत्रमा मोडलिङ क्षेत्रमा आउने बढी इन्ट्रेस्ट चाहिँ कुन क्षेत्रका युवा युवतीहरूमा छ?
जस्तो कलेज गोइङ स्टुडेन्टहरू बेसिकली यसमा चाहिँ आउनुहुन्छ। उहाँहरू आउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि आफूलाई ग्रुम गराउनको निमित्त चाहिँ आउनुहुन्छ। जस्तो हामीले कतिपय कलेजहरूमा भिजिट गर्दाखेरि चाहिँ, स्कुलहरूमा भिजिट गर्दाखेरि चाहिँ कन्टेस्टेन्टहरूलाई हामीले यस्तो खाले भन्नाले हामीले इभेन्ट गर्न गइरहेको छौँ, जस्तो हामीले अथोरिटी लिन्छौँ कलेजहरूबाट पनि, उहाँहरूले चाहिँ एउटा मात्रै कुरा के भन्नुहुन्छ भने हामीलाई जित र हारसँग हामीलाई सरोकार छैन, एटलिस्ट हाम्रो स्टुडेन्टले चाहिँ स्टेजमा गएर चाहिँ आफूलाई पर्फर्म गरिदिनु पऱ्यो। उहाँहरू एउटा कन्फिडेन्टको लागि चाहिँ अलिकति मैले अघि नै भने जस्तो कन्फिडेन्टले एकदमै यसले चाहिँ 25 दिनको ट्रेनिङमा चाहिँ हामीले सिकाउँछौँ कसरी कन्ट्याक्ट्सहरू गर्ने, कसरी आई कन्ट्याक्टहरू गर्ने, कसरी मास र मिडियाको अगाडि उभिँदाखेरि कस्तो प्रस्तुतिकरण कसरी दिनुपर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ भन्छौँ। र उहाँहरूको एउटा चाहिँ जस्तो कलेजमा स्कुलको प्रिन्सिपलहरूसँग हामीले इन्टरेक्ट गर्दाखेरि होइन यस्तो खाले त एउटा कम्पलसरी सब्जेक्ट नै चाहिन्छ, जुन किसिमको अरू अरू विधामा हामीले पढाउँछौँ भनेपछि एउटा पर्सनालिटी भनेको मान्छेले कुनै पनि इन्टरेक्ट गर्ने सक्ने क्षमता पनि एउटा कम्पलसरी सब्जेक्टको रूपमा दिनुपर्छ र तपाईँहरूले गरिराख्नु भएको छ यो कामहरू। जस्तो हाम्रो स्टुडेन्टहरू जाँदाखेरि चाहिँ उहाँहरूले विभिन्न खाले ट्रेनिङहरूमा चाहिँ हामीले जस्तो स्ट्यान्ड गर्दा माइक कति कति डिस्टेन्समा समात्नुपर्छ, I contact गर्दाखेरि मास्कको अगाडि बोल्दाखेरि कुन वेबाट बोल्ने, जस्तो तपाईँले जजले हाई भन्दाखेरि इन रिटर्नमा हेलो कसरी भन्ने, यी शब्दहरू जुन कुरा कम्युनिकेसनहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो सबै इभेन्टहरूबाट सिकाउन हामीले सक्छौँ। अनि यही कुराहरूलाई चाहिँ लिएर चाहिँ भोलिको दिनमा हामीले विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहिँ उहाँहरूमा पनि त्यही नै कुराहरू आउँछ कि हामीलाई एटलिस्ट हामी साई नेचरको छौँ, हामीलाई चाहिँ अगाडि बोल्दाखेरि चाहिँ एउटा जुन किसिमको एउटा कम्युनिकेसन गर्दाखेरि चाहिँ कसरी हामीलाई सपोर्ट हुन्छ त्यही किसिमको हामीलाई चाहिँ सिकाउनु होला भन्ने किसिमको हुँदाखेरि चाहिँ यस्तो खाले इभेन्टहरूबाट प्लस पोइन्ट भनेको यही नै हो। भोलिको दिनमा तपाईँले भने जस्तो जितेपछि के त होइन, भोलि कोही कन्टेस्टेन्ट जितिसकेपछि उहाँहरूले इन फ्युचरमा मोडलिङलाई चाहिँ फ्यासनमा आफ्नो आफ्नो करियर कसरी लानुहुन्छ भन्ने सबै उहाँहरूको आफ्नो माथि डिपेन्ड गर्ने कुरा हो। र यस्तो खाले कुराहरूमा खालि not only for modelling सेक्टरको लागि मात्रै भएन, it's about तपाईँ कुनै पनि जब सेक्टरमा जानुहुन्छ, कुनै बिजनेस सेक्टरमा जानुहुन्छ, यो इन्टरेक्ट भन्ने कुरा, पर्सनालिटी ग्रुमिङ भन्ने कुराहरू चाहिँ सम्पूर्णलाई चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भोलि सहयोग कस कसले गरेका छन् यो इभेन्ट आयोजनाको लागि, अनि त्यसपछि चाहिँ जित्नेले कति प्राइज पाउनेछ, पुरस्कार जित्नेको के के हुन्छ?
जस्तो हाम्रो हामीले चाहिँ के के गरिरहेको छौँ भन्दाखेरि जस्तो माउन्टेन टेलिभिजन हाम्रो अफिसियल पार्टनर, हामीले मिडिया पार्टनर हाम्रो हुनुहुन्छ भने, अनि एनटिभी जस्तो एनटिसी हाम्रो नेपाल टेलिकम चाहिँ स्पोन्सरसिप हुनुहुन्छ, अनि त्यसपछि गएर नेपाल एयरलाइन्स लगायत अरू विभिन्न स्पोन्सरसिपहरू गर्दै हुनुहुन्छ। र जित्नेले चाहिँ तपाईँको एउटा कुरा, फर्स्ट कुरा भनेको प्लेटफर्म हो, सेकेन्ड कुरा भनेको हामीले तपाईँको उहाँहरूलाई चाहिँ जस्तो कुनै एउटा मैले भने नि सबै आफ्नो सेक्टरहरूबाट आउनु भएको छ, उहाँहरूलाई कसैलाई मुभी खेल्न मन होला, मिडिया इन्डस्ट्रीमा अलिकति आफूलाई उभ्याउन मन होला, कसैलाई मोडलिङमा चाहिँ उभ्याउन मन होला, कसैलाई म्युजिक भिडियोहरू खेल्न मन हुन्छ, उहाँहरूलाई एउटा प्लेटफर्म हामी दिन्छौँ, एउटा वे क्रिएट गरिदिन्छौँ। किनकि हामी करिब 5-10 वर्षदेखि यो फिल्डमा लागिरहेछौँ होइन, 10 वर्षदेखि मैले आफूले गर्नुपर्ने कर्तव्य मैले इन्टरनेसनल वेमा चाहिँ पुऱ्याइसकेँ भनेपछि मैले जानेको बुझेको कुराहरू चाहिँ मेरो अपकमिङ जेनेरेसनहरूलाई मैले दिन गइरहेको छु। यसमा यो त्यो भन्दा पनि हामीले जित्नेलाई चाहिँ प्रपर प्लेटफर्म दिएर चाहिँ उहाँसँग चाहिँ 1 इयरको हामीले कन्ट्र्याक्ट गर्छौँ, जसबाट चाहिँ मोडलिङमा चाहिँ उहाँ आउन खोजिसके पछाडि चाहिँ उहाँले जुन अप्ठ्यारोहरू बने अरू वेबाट जानुभन्दा अगाडि हाम्रो अल्टिमेटबाट चाहिँ विन भइसके पछाडि चाहिँ हामीले त्यसै त्यो रूपमा चाहिँ प्लेटफर्म दिन्छौँ।
त्यो जितिसकेपछि पनि तपाईँहरूले फर्दर हेर्नुहुन्छ।
एकदम एक्ज्याक्टली।
तपाईँ आफै इन्टरनेसनल मोडल पनि हुनुहुन्छ, न्युयोर्क फेसन सोमा पनि तपाईँले नेपालको नेसनल ड्रेसलाई अहिले त त्यो छैन, दौरा सुरुवाललाई चाहिँ सो गरे भनेर भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
नेपाल र नेपाल बाहिर मोडलिङको दुनियाँमा के फरक छ?
फरक त पक्कै पनि हामीले कस्तो हुन्छ भने जस्तो तपाईँको हामी एउटा स्टार्टिङ फेजमा छौँ अहिले। नेपाल एउटा ग्रुम गरिरहेछ फेसन इन्डस्ट्रीको लागि, मिस नेपालहरू मिस वर्ल्डमा गएर पार्टिसिपेसन गरिरहेको छ, मेल मोडलहरू पनि विभिन्न कन्ट्रीहरूमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर गइराख्नु भएको छ भने वान अफ the model म पनि थिएँ, जुन कुटोर फेसन न्युयोर्क फेसन सोमा चाहिँ म गएर उभिएर आफूलाई प्रमोट गरेँ। मैले आफूलाई प्रमोट एज अ सेन्स मैले नेपालको कल्चरलाई प्रमोट गरेको थिएँ। त्यसमा चाहिँ तपाईँको नेपालको दौरा सुरुवाल लगाइसके पछाडि चाहिँ मैले हाम्रो ज्वेलरीहरू, छड्के तिलहरी ज्वेलरीहरू, गुनियो चोलीहरू लगाएर चाहिँ मैले त्यहाँको विदेशी मोडलहरूलाई चाहिँ मैले ऱ्याम्पमा उतारेको थिएँ। भन्न खोजेँ त्यो एउटा माहौल क्रिएट भएको थियो त्यसमा चाहिँ फिमेलहरूलाई चाहिँ।
फिमेलहरूलाई
अनि म आफै सेल्फ मोडल पनि ऱ्याम्पमा हिँडेको थिएँ दौरा सुरुवाल लगाएर चाहिँ। म हिँड्नुको पछाडि मेरो देश हिँडिरहेछ, मेरो देशलाई अगाडि बढाउनुको निमित्त मैले विभिन्न किसिमको कल्चर कसरी प्रमोट गर्ने त त्यो किसिमको मैले एउटा सहभागिता मात्रै जनाएको थिएँ, जसमा चाहिँ एन्ड्रिस मेरो सिइओ हुनुहुन्छ, उहाँको आफ्नो विदेशी नै हुनुहुन्छ, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो। अनि त्यही क्रममा चाहिँ मैले हाम्रो एम्बेसडर आउनुभएको थियो डाक्टर अर्जुन कार्की, उहाँ पनि त्यो सहभागी जनाउनु भएको थियो। अनि हामीले एउटा अनाउन्समेन्ट पनि गरेका थियौँ कि अब हामी जुन नेपाललाई तपाईँले जुन किसिमले एउटा कुटुरबाट एउटा न्युयोर्क फेसन सोबाट चाहिँ तपाईँले यसरी प्रमोट गर्नुभयो भने हामीले उहाँहरूलाई नै इन रिटर्न नेपालमा लिएर आएर अस्ति नोभेम्बर हामीले एउटा प्रोग्राम पनि हयातमा अर्गनाइज हजुर ल्याउनु विदेशी मोडलहरू लगाएर सिइओलाई कान्स फिल्म फेस्टिभल र प्लस कुटुर फेसन विकको सिइओ पनि आउनु भएको थियो।
ल्याउनु पनि भयो।
One of the biggest event in Nepal. मैले आजसम्म चाहिँ त्यो इभेन्टको गर्दाखेरि चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ डे बाई डे हामीले एउटा आफूलाई पनि ग्रुम गर्दै इन्डस्ट्रीलाई पनि ग्रुम गर्दै गइरहेछौँ। फेसन यस्तो एउटा प्लेटफर्म हो जहाँबाट हामीले चाहिँ विदाउट एनी ल्याङ्ग्वेज हामीले आफ्नो कल्चरलाई, हामीले आफ्नो राष्ट्रियतालाई चाहिँ पहिचान गर्न सक्छौँ।
नेपाल काठमाडौँको ऱ्याम्पमा र न्युयोर्कको ऱ्याम्पमा हेर्दाखेरि चाहिँ के फरक पाउनुभयो? के छ माहौल, डेकोरेसन, हेर्ने शैली, त्यहाँ चाहिँ आफूलाई कसरी प्रेजेन्ट गर्नुभयो?
होइन, पक्कै पनि तपाईँले भने ऱ्याम्प अभियसली ऱ्याम्प नै छ होइन, जहाँ पनि हुन्छ। तर एउटा कस्तो हुन्छ म्यानेजमेन्टको कुराहरू आउँछ होइन, हरेक कुराहरू जस्तो तपाईँ उहाँहरूले चाहिँ एउटा उहाँहरू धेरै अगाडिदेखि यो फिल्डमा आफूलाई उभ्याइसक्नु भएको छ, उहाँहरूले चाहिँ एउटा म्यानेजमेन्ट एन्टायर कुराहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त उहाँहरू हामीभन्दा अलिक प्रोफेसनल हुनुहुन्थ्यो होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ जस्तो म त्यहाँ हुँदाखेरि चाहिँ सबै विदेशी अल अफ the world नै पार्टिसिपेसन गर्नुभएको थियो। जस्तो तपाईँको कोही अस्ट्रेलिया, न्युजिल्यान्डबाट हुनुहुन्थ्यो, चाइना, जापानबाट हुनुहुन्थ्यो, नेपालबाट म गएको थिएँ। भन्नु चाहिँ सम्पूर्ण हेर्दाखेरि चाहिँ एउटा निकै नै आफूलाई नै गर्व महसुस भएको थियो। र उहाँहरूको ऱ्याम्प र हाम्रो ऱ्याम्पमा लगभग हामी पनि धेरै प्रोफेसनल भइसकेका छौँ, उहाँहरूको क्राइटेरियामा हामी उभिसकेका छौँ भन्दा पनि हुन्छ। भन्नाले फरक यति मात्रै हो कि खासै फरक छैन, हामी यति मात्रै फरक थियो कि अरू अरू चाहिँ मोडलहरू त्यहाँ हुनुहुन्थ्यो, हामी यहाँ गर्दाखेरि सम्पूर्ण नेपाली थियौँ भने त्यहाँ जाँदाखेरि अल ओभर the world नै पार्टिसिपेसन हुनुभएको थियो।
खासै फरक छैन।
त्यो चाहिँ एउटा फरक थियो।
अब यस्तै अर्को सुरुवातको समयदेखि नै बहसको विषय आएको भनेको इन्टरटेनको दुनियाँमा इन्ट्री गर्ने नेपालीहरूको आर्थिक कुराको हो होइन। यसमा जहिले पनि यो विवादको विषय बनेको छ, मोडलिङ गर्ने या कलाकार बन्ने जे भने पनि लास्टमा आएर आर्थिक कुराले थेक्दैन र पलायन हुन्छन् भन्ने कुरा छ।
एक्ज्याक्टली, त्यो एउटा हो पनि। मैले पनि त्यो कतिपय कुराहरू सुन्न आएको छ, जस्तो मेरोमा चाहिँ अहिले ठिक छ भनौँ न, आर्थिक कुरा पर्सनली कुरा गर्नुपर्दाखेरि म सेटिस्फाई छु।
तपाईँ सेटिस्फाई हुनुहुन्छ?
म किन सेटिस्फाई छु भन्दाखेरि म आज न्युयोर्कमा छैन, म नेपालमा छु होइन। कतिपय साथीहरूले आफूलाई चाहिँ अलिकति उभ्याउन गाह्रो हुन्छ, कतिपय फाइनेन्सियल क्राइटेरियाहरूमा चाहिँ अलिकति गाह्रो भएको महसुस गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि आफ्नो एउटा ट्रेन्ड हो, आफूलाई एउटा उभ्याइसकेपछि इन फ्युचरमा चाहिँ लङ टर्मसम्म जब उहाँहरूले सोच्ने अब यो फिल्डबाट चाहिँ मलाई अलिकता सपोर्ट मलाई व्यक्तिगत चाहिँ भएन, फिनान्सियल वाइज चाहिँ मलाई सपोर्ट भएन भने कुनै अर्को अप्सनहरू उहाँहरूले चुज गर्नुहुन्छ। त्यो नराम्रो होइन, होइन? आफूलाई उभाएर, आफूलाई मास र मिडियाको अगाडि उभाएर, समाजको अगाडि उभिएर चाहिँ त्यो व्यक्तिले भोलिको दिनमा आर्थिकको लागि अलिकति प्रब्लम हुन्छ भने कुनै अरू सेक्टरमा जान्छ भने it's good नि, होइन? उहाँले त्यो कन्फिडेन्ट उहाँमा आएको भएर त उहाँ अरू सेक्टरमा जाँदै हुनुहुन्छ। र आर्थिक पक्षको कुराहरूमा चाहिँ तपाईँको फ्यासन मोडलिङमा लागेर मैले पैसा कमाउँछु भन्ने कुराहरू चाहिँ तपाईँको डेडिकेसन र प्यासन हुनुपर्छ लङ टर्मसम्म जानको निमित्त चाहिँ। त्यो किसिमको कम भएको नाताले मात्रै उहाँहरूले अलिकति आर्थिक ओझेलमा पर्नुहुन्छ, आर्थिक सेक्टरमा चाहिँ अलिकति मर्का पर्छ। तर होइन, मलाई यो फिल्डले दिन्छ एउटा माया, म जहाँ पनि भन्छु, कुनै पनि फिल्डमा तपाईँ जानुहुन्छ भने रेस्पेक्ट र माया गर्नु सक्नु पऱ्यो, त्यो फिल्डलाई चाहिँ इज्जत गर्नु पऱ्यो। जुनै पनि फिल्डमा तपाईँ हुनुहुन्छ भने त्यो फिल्डले तपाईँलाई इन रिटर्न पक्कै पनि दिन्छ। अनि तपाईँ मोडलिङमा लाग्नुहुन्छ अथवा मुभी इन्डस्ट्रीमा लाग्नुहुन्छ भने पनि तपाईँले गरिराख्नुहुन्छ कामहरू, अनि त्यसको रिटर्न तपाईँले पक्कै पनि पाउनुहुन्छ। त्यो अलिकति ढिला चाँडो भन्ने कुरा मात्रै।
जस्तो मेहनत गर्यो भने फल पाइन्छ भन्छन्, मोडलिङमा पनि त्यो हुन्छ?
एक्ज्याक्टली त्यही नै पक्कै पनि हुन्छ तपाईँको।
असफल हुनेहरूको कारण चाहिँ के देख्नुहुन्छ त?
असफल
मोडलिङलाई नै आर्थिक रूपले केही होइन भन्नेहरू चाहिँ किन त्यस्तो भन्छन् होला?
होइन, मोडलिङमा तपाईँको यस्तो हुन्छ, आर्थिक पक्षमा मात्रै तपाईँले आफूलाई उभ्याउनुहुन्छ भने तपाईँले बिजनेस गर्नुहोस्, मोडलिङमा नआउनुहोस्, होइन? मोडलिङमा आइसकेपछि तपाईँले कुनै एउटा सेक्टरमा तपाईँले आफूलाई डेडिकेसन गरेर तपाईँसँग एउटा प्यासन छ, होइन, मैले यसको रिटर्न चाहिँ मैले पक्कै पनि एक दिन पाउँछु भनेर लाग्नुहुन्छ भने it's good, होइन? तपाईँले भोलिको दिनमा चाहिँ तपाईँले त्यो सम्पूर्ण कुराहरू पाउनुहुन्छ, त्यो कुनै पनि फिल्डमा होस्, होइन, खालि मोडलिङमा मात्रै होइन। तर यसमा चाहिँ अलिकति कस्तो हुन्छ नि, अब सबै कुरा त एकैचोटि पाइँदैन नि त। नेम फेम मनी भन्ने कुरा गाह्रो छ, होइन? कि तपाईँ इधर तपाईँ पैसाको लागि जानुहुन्छ भने फेम र नाम कमाउनलाई गाह्रो हुन्छ, नामको पछि लाग्नुहुन्छ भने पैसा त बिस्तारै आउँछ नि, होइन? त्यो कुरालाई तपाईँले कसरी अँगाल्नुहुन्छ भन्ने कुरा मात्रै।
फेमभन्दा नेमलाई माया गर्नेहरूका लागि हो त्यसो भए।
एक्ज्याक्टली।
अहिले अब नेपालमा सुधार गर्नुपर्ने कुरा के देख्नु भएको छ मोडलिङ क्षेत्रलाई व्यावसायिक बनाउनको लागि?
व्यावसायिक बनाउनको लागि अब यस्तो हुन्छ, जस्तो मैले कतिपय ठाउँहरूमा के भन्छु भने मोडलिङ इन्डस्ट्री ग्रुम हुनको लागि पक्कै पनि इन्डस्ट्री अलिकति बुम हुनु पऱ्यो। इन्डस्ट्री बुम हुनको लागि नेपालको जुन परिप्रेक्ष्य, नेपालको सिनेरियो अलिक राम्रो हुनु पऱ्यो। गभर्मेन्ट लेभलदेखि सबै कुराहरू राम्रो भएपछि हाम्रो इन्डस्ट्री अलिक फर्स्ट आउन सक्छ। इन्डस्ट्री फर्स्ट आइसकेपछि advertisement agency, modelling agency first आउँछ। अनि यो कुराहरू भनेको एउटा देश विकास हुनुको निमित्त सम्पूर्ण कुराहरू चाहिँ मोडलिङलाई पनि त्यसरी नै टच भएको हुन्छ। किनकि आज मैले कतै कुनै एउटा कम्पनीजमा गएर मैले एउटा इभेन्ट लिएर आएको छ भन्ने कुरा उहाँहरूले स्पोन्सरसिप गर्नुहुन्छ। अगर स्पोन्सरसिप गर्न उहाँहरूले गइसकेपछि।